फेरि पनि welcome back to the channel, new day new vlog. I hope आज हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे कति हो? डे 8 सायद। यस्तो छ मौसम, दामी देखिरहेछ। एकछिन मेरो धुलाहारीसम्म काम छ, अनि एकछिन धुलाहारी जान्छु, अनि धुलाहारीबाट हेरौँ कता कता के हुन्छ। तपाईँहरूलाई म देखाउने नै छु। सो मसँगै जोडिराख्नु होला। कति थाम्ने भन्ने कुरा हो, धेरै थाम्यो भने त थामिहाल्यो, थामेन भने भ्लग खिचाइ नहोला जस्तो भयो मेरो। अनि आजको हाम्रो डे कति पुग्यो? डे 8 पुग्यो होला सायद। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभयो भने चाहिँ make sure that you subscribe my channel for coming more updates. अनि 30 डेज चाहिँ कम्प्लिट हान्नुपर्ने हुन्छ नि त हामीले है। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, new day new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो भर्खरै चाहिँ हामी दाजुभाइले मिस्टर सन्दीप राई यार मिस्टर सबिन राईले चाहिँ हामीले कपाल काटेर आएको छौँ। अनि 200 रुपियाँको कपाल काटेर आएको, 100 100 रुपियाँको जम्मा 200को चाहिँ हामीले काटेको छौँ। अनि यो घाममा हामीसँग बाइक पनि छैन। यति बेला बाइक भएको भए हामीलाई कस्तो आनन्द हुन्थ्यो। गाह्रो छ, घाम यस्तो टन्टला पर्छ। सो आज हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे कति हो? डे 8 सायद, डे 8 नत्र 7 कति हो थाहा छैन, बिर्सेँ मैले। सो त्यही हो, let's see आज कता कता जान्छु, के के गर्छु। सो यो भ्लगमा तपाईँहरूले देख्नु नै हुनेछ। डेली लाइफ भएपछि के के गर्छ भनेर लगभग लगभग तपाईँहरूलाई सबै कुरा नै थाहा भइहाल्छ। अनि यता मैले पैसा तिरेर कटाइदिएको भाइको कपाल।
कसले पैसा दिइरहेछ?
भाइको पैसा मैले पनि काटेको कपाल। गरिब हो गया मैं, गरिब हो गया भाइ।
थाहा भएकै कुरो त।
अरे स्याभेज हुनु खोजेको होला, भइनस्, अलिकति पनि भइनस्।
I don't want to be savage.
Savage हुनु खोजेको होला, यति पनि भएन। सो ल त्यही हो, अहिले चाहिँ राख्छु। अब घर आइपुगेँ है। यहाँ आएपछि चाहिँ शीतल हुन्छ। यस्तो छ मौसम, दामी देखिरहेछ।
मौसम दामी नै हुन्छ।
होइन, यो क्लाउडी भएर त्यो ब्लू स्काई ब्लू भएर दामी देखिरहेछ।
क्लाउडी र हिजो
सो त्यही हो, नबोले धेर, अहिले भेट्छ चाहिँ भक्की भक होइन।
क्लाउडी र जहिले हुन्छ त।
सो ल अहिले चाहिँ राख्छु, एकछिनबाट भेट्छु।
दुईटा त।
ल साथीभाइहरू, अहिले चाहिँ म एकछिन मेरो धुलाहारीसम्म काम छ, अनि एकछिन धुलाहारी जान्छु, अनि धुलाहारीबाट हेरौँ कता कता के हुन्छ। तपाईँहरूलाई म देखाउने नै छु। सो मसँगै जोडिराख्नु होला है, भिडियो हेर्दै गर्नु होला। मनपर्छ भने चाहिँ, सो मन पर्दैन भने नि हेर्नुहोस् एकछिन, तपाईँहरूलाई म देखाउँछु। सो कपाल सपाल काटेर कस्तो देखेको छ कमेन्ट गर्नु होला। ह्यान्डसम देखेको छ होला हौ है, गाह्रो पर्छ नि फेरि, सक्दैन नि फेरि है। यस्तो छ हिँडाइ, बाइक नहुनुको पीडा, बाइक भएकोहरूलाई भन्दा पनि लगेन मलाई आज, ठिकै छ। सो ल गाइस, अहिले चाहिँ म अटो पनि चढिसकेको छु है, अनि धुलाहारीको लागि निक्लिँदैछु। बाटो यस्तो छ। अनि अब मेरो धुलाहारीमा त्यस्तो धेरै काम त होइन, सानो अलिकति काम छ। सो त्यो काम सकेर घर फर्किन्छु। अनि आज मैले फेरि फोन चार्ज गर्नै बिर्सेछु, फोन 20% मात्रै चार्ज भएछ, 20%ले म कति थाम्ने भन्ने कुरा हो। धेरै थाम्यो भने त थामिहाल्यो, थामेन भने भ्लग खिचाइ नहोला जस्तो भयो मेरो। अनि सबैले मलाई कलहरू पनि गर्नुपर्ने हुन्छ मान्छेहरूले। सो त्यही भएर चाहिँ चार्जै गर्नु बिर्सेछु। कस्तो दिमागले काम नगरेपछि यस्तो हुन्छ। So we are heading to Dhulabari. अनि त्यही होला, एकछिन बाटो भिडियो इन्जोय गर्नुहोस् है त।
धुलारीमै छु। सो सबै सामान किनिसकेँ अनि यता साथीकोतिर आएको थिएँ है। सो अब चाहिँ म घर जान्छु। अनि आज मैले धुलारीमा त्यस्तो सामान किनेकोहरू चाहिँ केही पनि खिच्न पाएन, अलिकति त्यस्तै त्यस्तै भइहाल्यो। सो म यता के भन्छ यो केटाहरूले चिन्यो भने थाहा पाउँछ यो कुन बाटो कता भनेर। सातपाखे फारम टोल कि के पो भन्छ यो टोललाई त। म त्यता छु। अनि अब चाहिँ हामी घर जान्छु, हामी होइन म घर जानुपर्ने हुन्छ, मलाई ढिलो भइसक्यो। फोन गरेर कसैलाई बोलाऊँ, केटाहरूलाई बाइक बोलाऊँ भने पनि केटाहरू आउँदैन, मलाई थाहा छ। सो अटोलाई फोन गर्छु, अटोलाई बोलाउँछु अनि त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ म। अनि आजको हाम्रो डे कति पुग्यो, डे 8 पुग्यो होला सायद। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभयो भने चाहिँ make sure that you subscribe my channel for coming more updates। अनि 30 डेज चाहिँ कम्प्लिट हान्नुपर्ने हुन्छ नि त हामीले है। सो रात परिसकेको किराहरूको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरू, अति नै रात परिसकेको छ। अब घर मेरो फोन त्यही माथि तपाईँहरूलाई अघि नै भनेको थिएँ, फोनमा चार्ज छैन, 10% जति चाहिँ छ चार्ज है। सो त्यही हो, अब हामी निक्लिन्छौँ। Okay, see you. So ल अहिले चाहिँ फाइनली घर आइसकेको छु। अनि अब आजलाई खिच्नु त्यस्तो केही भएन भने अनि अलिअलि खिचेको छु। सो आज मजाले भ्लगलाई फोकस पनि गर्नु पाएन, so really sorry for that है। तपाईँहरूलाई पनि अलिक कस्तो औडा औडा लाग्यो होला है, अनि बोल्यो मात्र आज केही देखाएन भन्ने लागिरहेको होला, तर प्लिज don't mind, कहिलेकाहीँ यस्तै हुन्छ। हेट्रिक थियो दिन आज। सो जतिजनाले पनि भिडियो यहाँसम्म हेर्नुभयो एकदमै धेरै thank you so much तपाईँहरूलाई। अनि माया गर्दै हुनुहुन्छ, माया अझै धेरै गर्नुहोस्, अझै धेरै सपोर्ट गर्नुहोस्। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सो भोलि हामी डे 9मा भेट्ने नै छौँ, त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ तपाईँहरूले। प्लस आजको यो दिन यति नै हुन्छ। I hope तपाईँहरूले इन्जोय त के इन्जोय गर्नु, केही त देखाएन आज मैले होइन। सो आज क्षमा चाहन्छु म हजुरहरू दिन क्षमा चाहन्छु, म डेली भ्लगलाई नगर्नु पनि भएन, सो गाह्रो छ। सो त्यही हो, यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, I love you all.